सवालमा र राष्ट्रियताको सवालमा चाहिँ उहाँहरू पनि गम्भीर हुनुपर्छ। जस्तै कुलमान घिसिङ जो ऊर्जा मन्त्री बन्नु भएको छ, उहाँले एमसीसीको विरोधमा अहिलेसम्म बोल्नु भएको छैन, होइन? हामी त एमसीसीको विरुद्धमा पनि छौँ, अथवा युवा पुस्ता, जेनजी पुस्ता त एमसीसीको विरुद्धमा पनि छ। त्यसैले ऊर्जा मन्त्री कुलमान घिसिङजी चाहिँ एमसीसीको विरुद्धमा हुनुहुन्छ कि होइन त? यो सरकार चाहिँ एमसीसीको विरुद्धमा छ कि छैन त, होइन? नेपालले भारत लगायत अन्य तेस्रो मुलुकहरूसँग गरेको असमान सन्धिहरूको विपक्षमा यो सरकार बोल्न सक्छ कि सक्दैन त? यो सवालमा त हामीले धेरै प्रश्नहरू उठाउँछौँ नेपाली नागरिक भएको हैसियतले। तर यतिसम्म चाहिँ हो, अहिलेको स्वास्थ्य मन्त्री।
जस अब राम्रै भइरहेछ, अब सबैजना आइराख्नु भएको छ र राम्रो भव्य नै हुन्छ जस्तो लागिरहेको।
आदरण दर्शकवृन्द, हामीले देखिरहेका छौँ यतिखेर फुटसलमा छौँ होइन, र यहाँ हामीले देख्न सक्छौँ सिल कपहरू, मेडलहरू। यो के कस्तो कार्यक्रम रहेछ भन्ने विषयमा जानकारी दिनलाई आइसक्नु भएको छ। सर नमस्कार। हजुरलाई
नमस्कार, म थाम्थे नै
हजुरको शुभ नाम सहित कार्यक्रमबारे भनिदिनुहोस् न हजुर, आज कार्यक्रमबारे हजुर।
यो विशेष गरेर मैत्रीपूर्ण खेल भन्ने मैले सुनेको छु। म याक्थुङ युवा मञ्च सुनसरीप्रति आभारी छु र याक्थुङ युवा मञ्च सुनसरीको निमन्त्रणामा म पनि खेल हेर्न आएको र विशेष गरेर पहिले चाहिँ आयोजक टिमलाई धन्यवाद, आयोजक समितिलाई शुभकामना पनि र सम्पूर्ण सहभागी टिम युवा भाइ मित्रहरूलाई जितको अग्रिम शुभकामना, दसैँको शुभकामना पनि। र स्वतःस्फूर्त रूपमा खेलकुद भन्ने बित्तिकै राष्ट्रसँग जोडिन्छ, समाजसँग जोडिन्छ, स्वास्थ्यसँग जोडिन्छ, शिक्षासँग जोडिन्छ। र यो खेलकुद जसरी आयोजना गरिएको छ, आयोजक टिम अथवा आयोजक समितिले समाजको लागि, राष्ट्रको लागि जुन योगदान गरेको छ, यो योगदानलाई चाहिँ राज्यले सम्मान गर्नुपर्छ। कम्तीमा पनि आयोजक टिमलाई आयोजना खर्चसम्म चाहिँ यो स्थानीय सरकारले प्रायोजन गरिदिनुपर्छ भन्ने म माग राख्न चाहन्छु है। मलाई लाग्छ त्यो भएको छ कि छैन मलाई थाहा छैन, छैन भने चाहिँ धरान उपमहानगरपालिकाले यो आयोजक समितिलाई यो आयोजना गर्दा जति खर्च लाग्यो नि त्यो खर्चसम्म चाहिँ नगरपालिकाले बिहोर दिनुपर्छ भन्ने माग पनि म राख्न चाहन्छु। किनभने राज्यले खेलकुदमा लगानी गर्नुपर्छ, होइन? संसारले उत्कृष्ट खेलाडीहरू, देशले उत्कृष्ट खेलाडीहरू धरानबाट देखेको छ र धरानबाट चाहिँ आगामी दिनमा फुटबल खेलमा चाहिँ यो जुन फुटसल मार्फत उत्पादन हुने खेलाडीहरू देशले उत्कृष्ट खेलाडीको रूपमा देख्न पाउनुपर्छ भन्न चाहन्छु। र म विशेष गरेर हाम्रो पत्रकार इन्द्रजीलाई पनि धन्यवाद सहित आजको यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसै गरिकन सर आज होइन फुटसलमा फुटबल गेम हुँदैछ, कति टोली रहेछ, कति टिम रहेछ सर?
मैले बुझेअनुसार जम्मा 25वटा टिम सहभागी रहेछ र आज फाइनल खेल हुँदैछ भन्ने मैले सुने र विजेता टिमलाई अग्रिम शुभकामना फेरि म दिन चाहन्छु।
25वटा टिम। के के रहेछ त फर्स्ट सेकेन्ड थर्डलाई, यो विषयमा जानकारी दिनुहोस् न
मलाई लाग्छ आयोजक समितिको अध्यक्ष हाम्रो विष्णु तिगेलाजी हुनुहुन्छ, उहाँलाई थाहा छ है पहिलो दोस्रो तेस्रो पुरस्कार चाहिँ कति छ, एकचोटि उहाँलाई सोध्नुहोस् न।
हजुर। धन्यवाद हजुर।
नमस्कार, म याक्थुङ युवा मञ्च सुनसरी जिल्ला अध्यक्ष।
हजुर
हाम्रो प्रथम राशि रहेको छ 50,000।
सर अलिक ठुलो बोलिदिनुहोस् है हजुर।
प्रथम राशि रहेको छ 50,000, मेडल, प्रमाणपत्र र कप रहेको छ।
पहिलोलाई 50,000।
50,000 र मेडल, प्रमाणपत्र, कप।
हजुर हजुर।
दोस्रोलाई 25,000, मेडल, प्रमाणपत्र र कप र बेस्ट किपर, हाई स्कोर सबैलाई तिनटालाई पनि राखिएको छ। त्यसै गरी बाँकीहरू त त्यस्तो खासै छैन, त्यही हो।
तेस्रोलाई कति भन्नुभयो सर?
तेस्रोलाई छैन, हाम्रो फर्स्ट र दोस्रोलाई मात्रै छ।
तेस्रोलाई छैन, फर्स्ट र सेकेन्ड। त्यसै गरी याक्थुङ युवा मञ्च सुनसरी कार्य समितिबाट चाहिँ याक्थुङ युवा क्लब फुटसल प्रतियोगिता 2082 सालमा भएको आदरणीय दर्शकवृन्द। र त्यसै गरी एउटा सोधिहालौँ, स्थानीय सरकार हुन्छ नि, अब धरान उपमहानगरपालिका वडाबाट स्थानीय सरकारबाट के कस्तो सहयोगहरू आएको छ सर?
अहिलेसम्म चाहिँ हामीलाई स्थानीय सरकारबाट गर्ने भन्ने चाहिँ छ, तर नगरपालिकाबाट चाहिँ भन्ने छैन। एक दुईवटा यहाँ हाम्रो वाडाबाट चाहिँ गर्ने कुरो छ, कुरो आइरहेछ। जस्तो 15 नम्बर वाडा, 17 नम्बर वाडाबाट चाहिँ गर्ने कुरो आएको छ। अब धरान उपनगरपालिकाबाट चाहिँ गर्ने कुरो अहिलेसम्म आएको छैन।
यता नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होला, उपमेयरज्यूलाई भेट्नु होला, के भन्नुभयो उहाँहरूले?
उपमेयरज्यूलाई चाहिँ भेटेको हो।
हजुर
उहाँहरूले हाम्रो प्रस्ताव चाहिँ राखेका छौँ। अब तर उहाँहरूबाट पूर्ण कुरा आइसकेको छैन। अब गर्छौँ भन्ने पनि आइसकेको छैन।
प्रपोजल त बुझाइसक्नु भएको छ, दिनुभएको छ।
प्रपोजलमा चाहिँ दिएको छौँ हामीले।
उहाँहरूको प्रतिक्रिया के छ त मेयर साहबको, उपमेयरज्यूहरूको?
अब उहाँहरूले के गर्छ प्रतिक्रिया अब त्यसलाई अहिले नै भनि नहालौँ होला, त्यो भोलिकै समयमा थाहा हुने कुरो हो। अहिलेलाई त्यो कुरा
जस्तै तपाईँको हुन्छ नि त यो खेलहरूमा यति दिन्छु भनेर सिग्नेचर गर्छ, तोक लाउँछन्, त्यस्तो के तोक लागेको छैन है?
त्यो छैन, के त्यो केही तोक्नु भएको छैन। त्यो अहिलेसम्म केही गर्नुभएको छैन। अहिले हामीले चाहिँ सम्पूर्ण देश विदेशबाट पनि सहयोग गर्नुभएको छ। यो याक्थुङ युवा फेरि हाम्रो यो याक्थुङको पहिलोचोटि हो यो धरानमा हुने गरेको।
ओभरअल चाहिँ कति बजेटमा चाहिँ यो कार्यक्रम हुँदैछ सर?
ओभरअल बजेट 3 लाख रुपियाँ एबोभ होला, 3 लाख नै पुग्ला भन्ने छ सम्पूर्ण खर्चहरू
3 लाखमा यो कार्यक्रम हुँदैछ भनेपछि सकेला भन्ने।
सकिएला भन्ने छ।
अब त्यसै गरी धरान बाहिरका खेलाडीहरू पनि हुनुहुन्छ कि धरानभित्रको सबै खेलाडी?
धरान बाहिरका खेलाडीहरू इटहरीको हुनुहुन्थ्यो, तरराको हुनुहुन्थ्यो, बाँकी धरानकै हुनुहुन्थ्यो।
भनेपछि जम्मा 20 टोली, 25 टिम।
25 टिम।
यसरी गेम खेलाइरहँदाखेरि होइन, अब हुन्छ नि स्थानीय सरकारको नजरमा चाहिँ कस्तो देख्नुहुन्छ जस्तो लाग्छ तपाईँहरू? अब विभिन्न ठाउँमा पुग्नुभयो होइन, जनप्रतिनिधिलाई भेट्नुभयो, के भन्नुहुन्छ उहाँहरूले?
हजुर। अब उहाँहरूले अब मनैबाट अब गर्छौँ चाहिँ भन्नुहुन्छ होइन, अब कति गर्ने के गर्ने भन्ने अहिलेसम्म तोकिएको छैन होइन।
उहाँहरूको विचारमा चाहिँ के छ?
त्यो नभएपछि अब एउटा गर्छु नै भन्नेको रूपमा त अब हामीले पनि त्यसलाई विश्वास गरि नहाल्नु होला होइन। भोलिको दिनमा उहाँहरूले गर्नुभयो भने अब त्यो छँदैछ, हाम्रो पेज छ।
हामी पनि भन्ने गर्छौँ होइन, स्थानीय सरकारले चाहिँ हौसला दिनुपर्छ है, हौसला दिनुपर्छ, उहाँलाई प्रोत्साहन गर्नुपर्छ।
हजुर, हामी हौसला दिनु। अब हाम्रो खेल हामीले गराउँदै गर्दाखेरि होइन, यो भनेको शिक्षादेखि स्वास्थ्य हरेक कुरामा जोडिने चिज चाहिँ एउटा खेल भनेको होइन।
खेल त जोडिन्छ जोडिन्छ हो।
हामीले गराउँदै गरेको कुरालाई उहाँहरूले पनि थोरै ध्यान दिनुभयो हुनुभयो भन्ने हाम्रो यो। र आजको हाम्रो 11 गतेको प्रमुख अतिथि पनि हामीले धरान उपनगरपालिकाको उपमेयर आइन्द्र विक्रम वेगाज्यूलाई नै बोलाएको हो। आज उहाँ आजको हाम्रो प्रमुख अतिथि आइन्द्र विक्रम वेगाज्यू हुनुहुन्छ, उपमेयर।
प्रमुख अतिथि को हुनुहुन्छ? उपमेयर चाहिँ आउँदै हुनुहुन्छ।
उहाँ बिजी छु भन्ने कुरा गर्नुभयो, अहिले काठमाडौँतिर छु भन्ने कुरा गर्नुभएको छ। अब त्यसो भन्नुभएको छ। अब हेरौँ, अब हामीलाई स्थानीय सरकारले गर्छ भन्ने छैन। अब हेरौँ भोलिको दिन के हुन्छ, त्यो अहिले खुलाइहाल्न मिल्दैन होइन। भोलिको दिन गर्न पनि सक्नुहुन्छ होइन, अब नगर्न पनि सक्नुहुन्छ। त्यसलाई अब अहिले हामीले उहाँले यति चाहिँ गर्यो है भनेर भन्नुभएको भए हामीले पनि खुलाउनु मिल्थ्यो। अब अहिले भन्नुभएको छैन।
कुन कुन वडाबाट सहयोग गरेको थियो भन्नु मिल्छ?
अहिले हामीलाई गर्ने 15वटा गर्छु भन्ने कुरा छ, आइसकेको छैन। अनि 17बाट चाहिँ दिने कुरा थियो अस्ति नै, 17बाट पनि, अनि लगायत फेरि 10बाट पनि गर्ने भयो, 10 र हाम्रो यो 18बाट पनि गर्ने कुरा छ। उहाँहरूले चाहिँ पोजिटिभ भाइब्स राख्नु भएको छ होइन, अलिकति आशा लागेको छ उहाँहरूबाट चाहिँ। अब बाँकी नगरपालिकाबाट चाहिँ अलिकति आशा बिनै छौँ, अब हेरौँ के हुन्छ।
धरानकै इतिहासमा पहिलो पटक फुटसल खेल चाहिँ औपचारिक रूपमा चाहिँ प्रतियोगिताको रूपमा खेल आयोजना हुँदैछ होइन। र यो खेलमा चाहिँ अथवा यो कार्यक्रममा चाहिँ धरान उपमहानगरपालिकाले कम्तीमा पनि प्रायोजनसम्म चाहिँ गरिदिनु पर्थ्यो भन्ने माग हो। र म अहिले फेरि पनि दोहोऱ्याएर भन्छु, धरान उपमहानगरपालिकाको तर्फबाट यो खेलकुदमा जति खर्च हुन्छ त्यो खर्च चाहिँ बेहोरी दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यो तपाईँको लोकप्रिय अनलाइन मिडिया मार्फत धरानका सबै जनप्रतिनिधिज्यूहरूले सुन्नुपर्छ र यो खेलकुदमा भएको लगानी चाहिँ नगरपालिकाले खेलकुद समिति जो छ नगरपालिकामा खेलकुद समितिबाट लगानी गरिदिनुपर्छ र युवाहरूको मनोबलमा गिरावट हुनबाट चाहिँ जोगाउनुपर्छ र धरानले विश्वले चिन्ने उत्कृष्ट युवा फुटबल खेलाडीहरू जन्माउनुपर्छ। त्यसको लागि धरानको स्थानीय सरकारको योगदान रहोस् भन्न चाहन्छु।
किन
जेनजी पुस्ताले नयाँ पुस्ताको भावना, यङ कन्टेम्प्लेसनलाई सम्बोधन गर्छ। तर अहिले बनेको आन्तरिम सरकारले त्यही पुरानै संविधान बोक्छ। पुरानै संविधानबाट चाहिँ जेनजी पुस्ताको माग पुरा हुँदैन। यो संविधानलाई कि त पुनर्लेखन गर्नु पर्यो कि टोटली खारेज गरेर नयाँ संविधान बन्नु पर्यो। कम्तीमा पनि कि त जेनजी पुस्ताको मागलाई सम्बोधन हुने गरी संविधान पुनर्लेखन गर्नु पर्यो। तर यो आन्तरिम सरकारले संविधान पुनर्लेखन पनि नगर्ने हैन, संशोधन पनि नगर्ने, संविधान खारेजी पनि नगर्ने, अनि यही संविधानलाई टेकेर सांसदको चुनाव गर्ने हो भने त जेनजी पुस्ताले फेरि विद्रोह गर्छ नि त। म त फेरि विद्रोह भयो भने म जेनजी पुस्ताको विद्रोहमा म जे हुन्छु। यो सरकारले जेनजी पुस्ताको माग पुरा गर्न सक्दैन,
भनेपछि तपाईँले सिधै प्रश्न के गर्नुभयो भन्दाखेरि यो संविधान टेकेर अब निर्वाचन हुँदैछ 6 महिना पछाडि, पुराना पार्टी दलहरू फेरि आउँछ, उहाँहरूले सरकार बनाउँछ भन्ने कुरा भयो, त्यो हुन्छ भन्ने कुरा तपाईँको।
गलत हो यो, एकदम गलत भइरहेको, यो एकदमै गलत भइराखेको छ। यो संविधान खारेज गर्नु पर्यो क्या हैन। जेनजी पुस्ताको आन्दोलनले जो म्यान्डेट बोकेको छ नि, त्यो म्यान्डेटको सम्बोधन भनेको चाहिँ यो संविधानभित्रबाट सम्भव छैन हैन। यो अन्तरिम सरकारले कम्तीमा पनि 6 महिनामा चुनाव गराउँदा ठिक छ नि, संविधान संशोधन नगरेसम्म त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि बन्न सक्दैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि बन्न सक्दैन अथवा कुनै पनि। अब मैले भनेको चाहिँ फेरि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि यसैबाट त हुन सक्दैन, संविधान त संशोधन गर्नु पर्यो नि। त्यसो भएकोले यो आन्तरिम सरकारले जेनजी पुस्ताको रगतको मूल्य चाहिँ सम्बोधन गर्नुपर्छ। जेनजी पुस्ताको जो अहिले जो यहाँ जेनजी पुस्ता युवाहरू खेलिराख्नु भएको छ होइन, उहाँहरूको सपनालाई सम्बोधन गर्नका लागि चाहिँ यो संविधानबाट सम्भव छैन। नेपालको संविधान 2072लाई पुनर्लेखन गरेर अथवा संशोधन गरेर, सम्भवै खारेज नै गरेर नयाँ संविधान बनाएर भए पनि युवा पुस्ताको सपनालाई सम्बोधन गर्ने होइन नयाँ कार्यक्रम चाहिँ यो देशमा लागू हुनुपर्छ। म त्यति भन्न चाहन्छु। यो हाम्रो मेयर साहबको नाम लिने बित्तिकै बढी आलोचित भइन्छ र बोल्न पनि अप्ठ्यारो छ होइन, त्यो जस्ताको तस्तै एडिट नहोस् होइन। तपाईँको अनलाइनमा एउटा के भन्छु भने मेयर हर्क साम्पाङलाई नै अहिले प्रधानमन्त्री बनाइयो भने पनि यही संविधानभित्रबाट चाहिँ निकास सम्भव छैन। यो संविधान पुनर्लेखन गरेपछि मात्रै निकास सम्भव छ होइन। म फेरि दोहोऱ्याएर भन्छु है, मेयर हर्क साम्पाङलाई नै यो देशको प्रधानमन्त्री बनाइयो भने पनि अहिलेकै संविधानभित्रबाट चाहिँ निकास सम्भव छैन। संविधान कि त पुनर्लेखन गर्नु पर्यो कि संशोधन गर्नु पर्यो, होइन भने यो संविधानलाई खारेज गरेर नयाँ आन्तरिक संविधान बनाएर निकास दिनुपर्छ, अनि मात्रै सम्भव छ।
अब के भन्न चाहनुहुन्छ जहाँ जहाँ देश विदेश भन्नुभएको तमाम दर्शकबिनहरूलाई?
म समग्रमा यो खेलकुद आयोजना भइराखेको छ, आयोजक टिमलाई शुभकामना, सहभागी टिमलाई शुभकामना र विश्वभरिबाट जसले हामीलाई सुन्नुभएको छ, सुनिरहनु भएको छ, खेलकुद देशको प्रतिष्ठासँग जोडिन्छ र धरानले देशले चिन्ने उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न सक्नुपर्छ र त्यसको लागि धरानको स्थानीय सरकारले लगानी गरिदियोस् एउटा। र दोस्रो कुरा चाहिँ देशको अहिलेको एकदमै विषम परिस्थितिलाई निकास दिनका लागि चाहिँ नेपालको संविधान 2072लाई पुनर्लेखनको बाटोबाट अगाडि जानुपर्छ र युवा पुस्ता जो हामी जेनजी पुस्ता भन्छौँ अहिले, युवा पुस्ताको सपनालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्न चाहन्छु।
तपाईँ एउटा
भित्र यो सरकारले त चुनाव गराउने हो, उसको म्यान्डेट त त्यो हो होइन। यद्यपि 6 महिनाभित्रमा जस्तै मैले आशा गरेको चाहिँ दुईजना मन्त्री है, अब नामै लिएर भन्छु है, मुद्दा लाग्दैन होला नि, जस्तै शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुन, उहाँबाट केही आशा गर्न सकिन्छ शिक्षा क्षेत्रमा, विज्ञान प्रविधि क्षेत्रमा होइन। र ऊर्जा मन्त्री कुलमान घिसिङ, दुईजना मन्त्रीज्यूहरूबाट केही आशा छ र अन्यबाट त्यस्तो आशा मलाई छैन। तर राष्ट्रको सवालमा र राष्ट्रियताको सवालमा चाहिँ उहाँहरू पनि गम्भीर हुनुपर्छ। जस्तै कुलमान घिसिङ जो ऊर्जा मन्त्री बन्नु भएको छ, उहाँले एमसिसीको विरोधमा अहिलेसम्म बोल्नु भएको छैन होइन। हामी त एमसिसीको विरुद्धमा पनि छौँ, अथवा युवा पुस्ता जेनजी पुस्ता त एमसिसीको विरुद्धमा पनि छ। त्यसैले ऊर्जा मन्त्री कुलमान घिसिङजी चाहिँ एमसिसीको विरुद्धमा हुनुहुन्छ कि होइन त? यो सरकार चाहिँ एमसिसीको विरुद्धमा छ कि छैन त होइन? नेपालले भारत लगायत अन्य तेस्रो मुलुकहरूसँग गरेको असमान सन्धिहरूको विपक्षमा यो सरकार बोल्न सक्छ कि सक्दैन त? यो सवालमा त हामीले धेरै प्रश्नहरू उठाउँछौँ नेपाली नागरिक भएको हैसियतले। तर यतिसम्म चाहिँ हो, अहिलेको स्वास्थ्य मन्त्रीले गर्नुपर्ने काम, अहिलेको शिक्षा मन्त्रीले गर्नुपर्ने काम दुईटा कुरा म भन्छु। नेपालमा शिक्षा निशुल्क हुनुपर्छ। त्यसको लागि शिक्षा मन्त्रीज्यू जो महावीर पुन हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने नेपालमा निजी स्कुलहरू खारेज गर्नु पर्यो होइन। नेपालमा निजी स्कुलहरू खारेज गरेर सबै नेपालीका छोराछोरी, सबै नेपाली नागरिकका छोराछोरीले सरकारी स्कुलहरूमा निशुल्क पढ्न पाउनुपर्ने व्यवस्था गर्नु पर्यो अहिलेको शिक्षा मन्त्रीज्यूले होइन। कमसेकम नेपालमा गरिबी छ, अशिक्षा छ हामीले भनिराखेका छौँ। नेपालको अशिक्षा अन्त्य गर्नका लागि त निशुल्क पढ्न पाउनु पर्यो नि। त्यसको लागि नेपालमा निजी स्कुलहरू खारेज गर्नुपर्छ। त्यो चाहिँ अहिलेको शिक्षा मन्त्रीज्यूले सुरुवात गर्नुभयो भने सम्भव छ, किनकि त्यो जनचाहना हो। र अर्को चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई मैले भन्नुपर्ने कुरा, नेपालमा स्वास्थ्यमा व्यापारीकरण गर्नु हुँदैन। नेपालमा तपाईँको सबै नागरिकले निशुल्क उपचार गर्न पाउने गरी सरकारी अस्पतालहरूको चाहिँ स्तर उन्नति गर्नुपर्छ र निजी अस्पतालहरू चाहिँ खारेज गर्नुपर्छ। कमसेकम गरिब जनताले मेरो बाउआमा बिरामी छन् हुनुहुन्छ भनेर चाहिँ घरखेत बेचेर उपचार गर्नु परेन। त्यो अवस्थाको अन्त्य गर्नका लागि चाहिँ के गर्नु पर्यो? सरकारी अस्पतालहरूलाई स्तर उन्नति गर्ने, निजी अस्पतालहरू खारेज गर्ने। स्वास्थ्य मन्त्रीले यो कदम चाल्नु पर्यो र त्यसको लागि चाहिँ संविधान संशोधन गर्नुपर्छ भने संविधान संशोधन गर्नु पर्यो, संविधानलाई पुनर्लेखन गर्नुपर्छ भने पुनर्लेखन गर्नु पर्यो। त्यो चाहिँ मेरो अहिलेको आन्तरिम सरकारलाई म एकजना नेपाली नागरिक भएको हैसियतले मेरो अनुरोध, मेरो सुझाव, मेरो आग्रह रहन्छ। तपाईँको जो पुराना नेताहरू हुनुहुन्छ नि, उहाँहरूको सम्पत्ति छानबिन गर्ने भन्ने छ नि, त्यो सवालमा मेरो सहयोग रहन्छ।
एकदम छिटो चाहिँ गर्नु पर्यो यो, हैन? र तपाईँको कतै भ्रष्टाचार गरेका भ्रष्ट नेताहरू देश छोडेर भाग्छन् कि अन्यत्र भनेर पासपोर्ट रद्द गर्ने कुरा छ, त्यो पनि सही छ। यो कुरामा मेरो समर्थन छ।
ज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
इन्द्रजी आउनुहोस्।
हेर्नुहुन्छ।
मेरो नाम तमाङ लिम्बू, म चाहिँ यो याक्थुङमा युवा मञ्चको कोषाध्यक्ष र हाम्रो यो टुर्नामेन्ट हुन रहेको 26 र 27 गते भदौको थियो र जेनजीको आन्दोलन गर्दाखेरि चाहिँ सरेको हुनाले चाहिँ अहिले चाहिँ अब हाम्रो टुर्नामेन्ट हुन्छ र जस अब राम्रै भइरहेछ। अब सबैजना आइराख्नु भएको छ र राम्रो भव्य नै हुन्छ जस्तो लागिरहेछ। आज फाइनल छ होइन, अब त्यही हो, एउटा नेपालभरि नै अब एउटा खेलकुदको माहौल चाहिँ अब हामीले चाहिँ अलिक राम्रो बनाउनुपर्छ होइन। स्पोर्ट्सको अलिकति होइन, धरान त अब अलरेडी छ होइन। त्यो भन्दै अब खासै त म भन्न चाहेन, यति नै भन्दै तपाईँ आइदिनु भयो, thank you so much छ, त्यसको लागि धेरै धेरै धन्यवाद। होइन, पीडा दुःख त भइहाल्छ लाइफमा त, अब तलमाथि स्ट्रगल त भइहाल्छ, स्ट्रगल गर्नुपर्छ होइन। हाम्रो 6जना मेजर हुनुहुन्छ होइन, अब यहाँनिर 6जना टिमले हामीले गरिरहेको छौँ, अरू पनि हुन्छ यहाँ, त्यही सब कोल्याब गरेर राम्रोसँग काम गरिरहेको छौँ, त्यही हो। अब गर्नै पऱ्यो नि होइन, अब हामी भएपछि त्यही हो। अब अरू त के भन्नु सर, त्यही उयो गर्नु नि त।